साथीभाइहरू, शुभचिन्तकजीहरू, हेर्नुहोस् यहाँ अगाडि सफारी देखिन्छ। बाटोको अवस्था यस्तो छ है, बाटोको अवस्था यस्तो छ र यो सफारी यहाँ छ। यो सफारी चाहिँ उता लानको लागि गाह्रो भएकोले गर्दाखेरि यहाँनिर बाटोमा चाहिँ मिसगिटी हालेर पुरिराख्नु भएको छ हाम्रो सफारीवाला हाम्रो सरले। कसरी पुर्दै हुनुहुन्छ यहाँ हेरौँ है त अलिकति। एकजना सानो भाइले यहाँ यसरी भर्दै हुनुहुन्छ, मिसगिटी यसरी भर्दै हुनुहुन्छ, यहाँ भर्दै हुनुहुन्छ हाम्रो सानो हाम्रो सरले उहाँ भर्दै हुनुहुन्छ। र अब यो मिसगिटी चाहिँ हाम्रो सफारीवाला सरले यसरी यहाँ लिँदै हुनुहुन्छ यहाँ। अब यो अब मिसगिटी लगेर उहाँहरू है जस्ताको तस्तै, यो काहीँ यो झुट बोल्ने ल यसरी खाल्टो पुर्दै हुनुहुन्छ, यहाँ यसरी खाल्टो पुर्दै हुनुहुन्छ। यो व्यक्तिले यो खाल्टो पुर्दै हुनुहुन्छ, यो बाटोमा रहेको खाल्टो पुर्दै हुनुहुन्छ। र अब यो विषयलाई चाहिँ अब के भन्ने, के हामीले के भन्ने, कसलाई के भन्ने, एकदम गाह्रो छ, एकदम दुःख छ। अब ल हेर्नुहोस् त, यो सफारी यहाँ राखेर यो बाटोलाई ठ्याक्कसँगले यहाँनिर यसरी बाल्टीमा भर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ तपाईँहरू। यो कुनै झुटो होइन, यो समस्या समाधानको लागि हरेक विकल्प खोज्न बाध्य हामी यो जो बस्तीमा बस्ने दाजुभाइ दिदीबहिनीहरू। ल अब हेर्नु है यसरी यसरी। ल हवस्, धन्यवाद शुभचिन्तकजीहरू र प्यारा प्यारा साथीभाइहरू। पटनाली खोलामा अहिले म यहाँको दाजुभाइ दिदीबहिनीहरूको कुरालाई चाहिँ आधार मानेर अथवा उहाँहरूको कुरालाई सम्मान गर्दै, उहाँहरूको सूचनालाई सम्मान गर्दै म यहाँ आएको छु। र पटनाली खोलामा अहिले म आएको छु भनेदेखि कृषक दाजुभाइ दिदीबहिनीहरूको साथमा पनि यहाँ हामी छौँ र उहाँहरू पनि यहाँ हुनुहुन्छ। यो चाहिँ जरुवा कुलो भन्ने ठाउँ रहेछ। यो जरुवा कुलो चाहिँ बर्खाले सबै भत्काइदिएको रहेछ र यसको लागि उहाँहरूले बोलाउनु भएको थियो बिहान र बाटो ब्लक छ त्यसको लागि पनि बोलाउनु भएको थियो। ल 5 बजे उहाँहरूले फोन गर्नुभएको थियो र 5:30 बजे म यहाँ आइपुगेको थिएँ र पटनालीबाट अलिकति भित्रै पर्छ यो ठाउँ चाहिँ। यसरी कुलो लगेको छ, यस्तो अवस्था छ। र नगर प्रमुख ज्यूले पहिले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई, जेसिबी पठाएर अहिले पनि अब सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ भनेर भन्नुभएको छ। एकदम राम्रो कुरा गर्नुभएको छ। सम्पूर्णमा धन्यवाद, नमस्कार भन्न चाहन्छु म है। साथीभाइहरू नमस्कार। अहिले म चाहिँ यो पटनाली खोलामा आएको छु भनेदेखि यहाँ जरुवा खोलो ए सरी जरुवा कुलो भन्ने ठाउँ रहेछ अथवा कुलो रहेछ यहाँ एउटा। त्यो कुलोबाट चाहिँ यहाँको स्थानीयवासीहरूले चाहिँ पानी लानु भएको रहेछ र यहाँ चाहिँ निकै ठुलो समस्या निम्तिआएको रहेछ बाढीले। र उहाँहरूकै आग्रहमा, उहाँकै अनुरोधमा म पनि यहाँ आएको छु र उहाँहरूले चाहिँ अब नगर प्रमुख ज्यूलाई भनेर जसरी हेर्नु एउटा अलिकति जेसिबी यहाँ उपलब्ध गराएर यो समस्याको समाधान गर्ने कुराहरूमा छलफल भएको छ। र आज हामी लगभग लगभग नगर प्रमुखज्यूबाट जाने कुराहरू पनि भइरहेको छ। र नगर प्रमुखज्यूले अस्ति नै पनि दुई तिनचोटि भन्दा पनि कति पर यहाँ गरेर 4-5 चोटि जेसिबी अस्ति पनि पठाइदिनु भएको छ। र यहाँको जनताहरूले पनि आज धेरै राम्रो कुरा गरिराख्नु भएको छ, अस्ति पनि पठाइदिनु भएको छ। अब एकपल्ट अहिले जेसिबी पठाइदिनु भएदेखि अब हामीलाई धेरै राहत हुन्थ्यो भनिराख्नु भएको छ। नगर प्रमुखज्यूले अवश्य पनि काम गरिदिनुहुन्छ भन्ने विश्वास उहाँहरूको ठुलो छ। र यो विश्वास दिलाउनको लागि अथवा समस्या समाधान गर्नको लागि उहाँहरूलाई एउटा चाहिँ आशावादी भन्दा पनि निराशाबाट मुक्त गराउनको लागि र धान खेतीमा जुन खालको चाहिँ एउटा पानी जाने कुलो भत्केको छ, त्यो पानी जाने कुलो मर्मत गराउनको लागि पहल अगाडि बढाउने नै छौँ। हवस्, धन्यवाद। पानीको मुहान हेरेर हामी फर्किँदैछौँ। निकै लामो रहेछ पानीको मुहान जाने बाटो पनि, र पुगेर फर्किँदैछौँ। यो चाहिँ धरान 17 स्थित पटनालीको जरुवा कुलो हेरेर पटनाली खोलोले पुर्याएको क्षतिमा पुगेर हामी आउँदैछौँ। यसरी बाटो अलिकति लामै रहेछ भन्नुपर्छ, यत्तिको लामै नै हो। ठिकै छ। शुभचिन्तकज्यूहरू, ल है, यस्तै बाटो यस्तो बाटो छ। अब ठ्याक्कसँगले हामी अलिकति बाटोमा आइपुग्यौँ। हे साथीभाइहरू नमस्कार। अहिले म चाहिँ यो पटनाली खोलामा आएको छु भनेदेखि यहाँ जरुवा खोलो, ए सरी जरुवा कुलो भन्ने ठाउँ रहेछ अथवा कुलो रहेछ यहाँ एउटा। त्यो कुलोबाट चाहिँ यहाँको स्थानीयवासीहरूले चाहिँ पानी लानु भएको रहेछ र यहाँ चाहिँ निकै ठुलो समस्या निम्ति आएको रहेछ बाढीले। र उहाँहरूकै आग्रहमा, उहाँकै अनुरोधमा म पनि यहाँ आएको छु र उहाँहरूले चाहिँ अब नगर प्रमुखज्यूलाई भनेर जसरी भए पनि एउटा अलिकति जेसीबी यहाँ उपलब्ध गराएर यो समस्याको समाधान गर्ने कुराहरूमा छलफल भएको छ। र आज हामी लगभग लगभग नगर प्रमुखज्यूबाट जाने कुराहरू पनि भइरहेको छ। र नगर प्रमुखज्यूले अस्ति नै पनि दुई तिनचोटि भन्दा पनि कति पर यहाँ गरेर चार पाँचचोटि जेसीबी अस्ति पनि पठाइदिनु भएको छ। र यहाँको जनताहरूले पनि आज धेरै राम्रो कुरा गरिराख्नु भएको छ, अस्ति पनि पठाइदिनु भएको छ। अब एकपल्ट अहिले जेसीबी पठाइदिनु भएदेखि अब हामीलाई धेरै राहत हुन्थ्यो भनिराख्नु भएको छ। नगर प्रमुखज्यूले अवश्य पनि काम गरिदिनुहुन्छ भन्ने विश्वास उहाँहरूको ठुलो छ। र यो विश्वास दिलाउनको लागि अथवा समस्या समाधान गर्नको लागि उहाँहरूलाई एउटा चाहिँ आशावादी भन्दा पनि निराशाबाट मुक्त गराउनको लागि र धान खेतीमा जुन खालको चाहिँ एउटा पानी जाने कुलो भत्केको छ, त्यो पानी जाने कुलो मर्मत गराउनको लागि पहल अगाडि बढाउने नै छौँ। हवस्, धन्यवाद।